अब हल्टन पनि।
अब सबै सेक्टरहरूमा अब हिजो राम्रै छ। अदर्समा पनि 3%ले ग्रोथ भयो। अदर्सले तपाईँको यसरी यो रेसिस्टेन्ट थियो तपाईँको 2776 70देखि 80को एउटा रेसिस्टेन्ट थियो। रेसिस्टेन्टलाई हिजो चाहिँ मजाले ब्रेकआउट गर्यो। अदर्समा राम्रो मुभमेन्ट आएको छ अदर सेक्टरमा। अनि तपाईँको अब यसको माथिको पोइन्ट सप्लाई पोइन्ट तपाईँको 2680तिर छ। अब यसले यहाँबाट राम्रो अब यो यसरी ब्रेकआउट राम्रो ब्रेकआउट गरेको छ। अब यो हिसाबले अदर्समा पनि राम्रो मुभमेन्ट आउन सक्छ। अनि अर्को ट्रेडिङमा पनि ठिकै छ, ट्रेडिङमा पनि राम्रै प्याटर्न बनाएको छ। अब लाइफ इन्सुरेन्सको हेर्दाखेरि लाइफ इन्सुरेन्स पनि सपोर्टबाट राम्रो तपाईँको प्याटर्न बनाएर गएको छ लाइफको। हेर्नुहोस् यो क्यान्डल यसरी चाहिँ राम्रो बनाएर गएको छ। 11,900 जुन 70को यो सपोर्ट थियो, यो सपोर्टमा तपाईँको लगभग यो 5 दिन तपाईँको 3 दिन त राम्रो तपाईँको ग्रिन क्यान्डलै फर्मेसन भएर राम्रो प्याटर्न बनाएको छ। अब यसको 12,100 तपाईँको 12,765को अर्को तपाईँको रेसिस्टेन्ट छ, यो पनि राम्रै छ। लाइफमा पनि राम्रो छ क्या अहिले। अब नन लाइफमा पनि जे होस् राम्रो रियाक्ट गरेको छ। अब यो 10,483लाई ब्रेकआउट गर्यो भने यसले राम्रो पिकअप लिन्छ। नन लाइफमा पनि राम्रै देखाएको छ। अब हिजो त म्यानुफ्याक्चरमा पनि राम्रै अलिअलि मुभमेन्ट आएको छ। सबै राम्रो प्राय हिजो सबै राम्रो छ कि यो हिसाबले त एकचोटि मुभमेन्ट आउनुपर्ने हो, मार्केट एकचोटि माथिल्लो पोइन्टमा पुग्नुपर्ने हो जस्तो देखिन्छ।
त्यही त बिच बिच सुरु जस पहिला त अलिकति खस्केकै थियो, पछि आएर अलिकति उ गर्यो, बेस बनायो त्यसले। त्यही भएर अलिकति आशा लाग्ने कुरा भयो, नत्र त।
केबिएल बाई गरेको के गर्ने भने अहिले होल्ड गर्ने, केबिएललाई होल्ड गर्नु न, बजार बढ्दाखेरि बढिहाल्छ। डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्कमा पनि लास्ट आवरमा हिजो राम्रै ह्यामर क्यान्डल बनिएको छ, यो पनि ठिकै छ। हाइड्रो पावरमा पनि अब यो ठ्याक्कै सपोर्ट ब्रेक गरेको थियो, फेरि माथि आएर सपोर्टमै बसेको छ हाइड्रो पावर पनि। बिस्तारै हाइड्रो पावरमा पनि मुभमेन्ट आउने छाँटकाट देखिँदैछ। इन्भेस्टमेन्ट सेक्टरले पनि राम्रो गरेको छ हिजो, यो राम्रो क्यान्डल बनेको छ, यस्तो ह्यामर क्यान्डल राम्रो बनेको छ यसमा पनि यो राम्रो क्यान्डल बनेको छ। अब ब्याङ्किङ सेक्टरको एउटा ब्याङ्किङ सेक्टरमा पनि बिस्तारै मुभमेन्ट आउला। यसको पनि क्यान्डल त हिजो राम्रै लास्ट आवरमा त राम्रै बाइङ दिइरहेछ। होटल सेक्टरमा न्युजहरूले गर्दाखेरि अलिकति घटेको थियो, पछि तिनवटा होटलमा चाहिँ सिजिएच, ओएचएल र एसएचएलमा चाहिँ अलिकति बाइङ आयो लास्टमा। फाइनेन्स पनि यहाँबाट फर्केला जस्तो देखाइरहेछ। सबैको ओभरअल ठिकै छ, ओभरअल ठिकै छ। यो हिसाबले एकचोटि मार्केट चाहिँ बढ्न नै पर्ने देखिन्छ। चार्ट प्याटर्नले चाहिँ ठिकै राम्रै देखाउँछ। अब न्युज पनि राम्रै आउला, पोलिटिकल सबै मिलेर अलि वार्ताको कुरोहरू अलि भयो भनेदेखि चाहिँ राम्रै हुन्छ। होस्।
अनफलो पनि यसो पहिले फलो गरेर अनफलो गरेर फलो गर्दा नि हुन्छ। यसो नम्बरसम्म पनि बढाउँ। आफ्नो धारणा नि यसो राख्दै गर्नु न। 185 आसपास थप्दा डब्लुसिसी कम हुन्छ अनि नाफा आउँदा सेल हुन्छ हो। अर्जुन सरले भन्नु राम्रो कुरा हो, त्यसै नै गर्ने हो।
उहाँको केबिएल 202 को कतिको बाहिर छ, अब अहिले कम छ, अलिकति थप्दाखेरि एभरेज चाहिँ वाक उहाँको कम हुन्छ। 190 95तिर राख्नु हो भने 200 क्रस गरेपछि आफ्नो इच्छाले बेच्न पाउनु हुने भयो।
सर, विष्णु सरलाई माथि तान, म बरु तल बस्छु एकछिन।
होइन त, तपाईँ बस्नु, तपाईँ बसे हुन्थ्यो, म तल जान्छु।
गेस्टमा आउनको लागि गिफ्टको एरियाबाट पनि आउन सकिन्छ है सरहरू।
म
कसलाई तान्ने भन्नुभयो?
तपाईँ बस्नुहोस्, म निस्किन्छु आधा घन्टा। अलिकति एउटा रिपोर्ट बनाइरहेको थिएँ क्या म।
मेम्बरसिप लिँदै जानु होला, ट्याप ट्याप पनि गर्दै जाउँ।
आएम सर
विष्णु बस्याल सरलाई भर्खर।
त्यो कोइन भएको साथीहरूले यसो गिफ्ट, त्यो गिफ्टको एरियाबाट गिफ्टर लेभल बढाउन छ भनेदेखि गिफ्टको एरियाबाट पनि गर्न सक्नुहुन्छ।
के बस्याल सर आउनुभयो?
माथि त्यो सानो गोल छ, गोललाई पुरा गरेर पनि आउन सक्नुहुन्छ।
तान्नु नि त
देखिनुहुन्न त झुलुक्क आउनुभएको थियो, गइसक्नुभयो।
एसडिएल बोनस खाँदा राम्रो छ कि नै भन्नुभयो। तपाईँको कतिमा किन्नुभएको हो त्यो हिसाबले पनि हुन्छ। बोनस खानालाई किन्नु भएको छ भने बोनस खाँदा पनि केही फरक पर्दैन, बोनस राम्रै दिन्छ। तपाईँको अब तलै किन्नु भएको छ, नाफै छ भने त के फरक परेर। अब ट्रेड गर्नको लागि किन्नु भएको छ भने छुट्टै कुरा, तपाईँको इन्भेस्टमेन्टको लागि किन्नु भएको छ भने त बोनस खाँदा नि हुन्छ। हाम्रो गेस्टमा भएको सरहरूको अब कति बाँकी छ पोर्टफोलियोमा, के अरे तपाईँको पोर्टफोलियोमा कति कति राख्नु भएको छ? सबै इन्जेक्ट गर्नु भएको छ कि कति पर्सेन्ट इन्जेक्ट गर्नुभयो अहिलेसम्म?
प्याक भयो सर, 90% प्याक भयो।
1450को वाक छ भनेपछि त इन्भेस्टमेन्टको लागि गर्नुभएको हो भनेदेखि बोनस खाँदा हुन्छ। आइजिआईलाई अहिले होल्ड गर्दा ठिक होला। तपाईँको अलिअलि अलि लङ टर्मको लागि सोच्नु भएको छ भने अलि थोर थोरै गरेर किन्नुहोस्, अलि तल तल आउँछ किन्दै गर्ने कि। जस्तो अहिले तपाईँको यो सपोर्ट तोडेर तल गयो, यो एरियामा यो तपाईँको 370को एरियातिर आयो भनेदेखि एभरेज गर्नु न यसलाई, आइजिआईलाई 350देखि 370सम्मको एरिया एभरेज गर्दा हुन्छ। बिस्तारै बिस्तारै अहिले बिस्तारै बिस्तारै अलिअलि गरेर किन्दा नि हुन्छ आइजिआई। सिक्लेस कतिमा लिँदा होला भन्नुभयो। सिक्लेस नयाँ बाई हो र? यसलाई एकचोटि अलिक तल हेर्नु न, तपाईँको 600 610देखि 610तिर हेर्नु न, नयाँ बाई हो भनेदेखि। अब पुरानो तपाईँको पुरानो छ, माथि लिनुभएको छ भनेदेखि अलिअलि थोरै थोरै गरेर लिँदा पनि हुन्छ।
सर नमस्कार।
अहिले नयाँ बाईको लागि चाहिँ त्यति अहिले नै नगर्नु होला। तपाईँको पुरानो फस्नु भएको छ भने थोरै थोरै गरेर गर्दा हुन्छ।
सर, यो टिटिएल एभरेज गर्ने बेला भएको हो। हुन त अदर सेक्टरमा मुभ राम्रै आए जस्तो देखिँदैछ।
माथि गेस्टमा भएको सरहरूको यसो धारणा राख्दै गर्नु एकछिन। के छ पोर्टफोलियोमा, के छ, कति बाँकी राख्नु भएको छ, कति इन्जेक्ट गर्नुभयो?
सर, यो एनआरएमको बाइङ रेन्ज एकचोटि हेरिदिनुहोस् न, धेरै तल आएछ।
सञ्जय सर नमस्कार है। आज पनि छठकै रमझममा हुनुहुन्छ कि? हाम्रो अनु गुरुङ लेभल 9 पुग्नुभयो, ल बधाई छ है हजुरलाई।
हजुर अरुण सर नमस्कार।
टिटिएल एभरेज गर्ने बेला भएको हो अब भन्नुभयो। टिटिएल बिस्तारै एभरेज गर्दा हुन्छ, बिस्तारै एकैचोटि नगर्नु, अलिअलि गरेर गर्नु। तपाईँको म्याक्सिमम आयो भने यो तलको क्यान्डल तल्लो 0.61 भनेर राम्रो ठाउँमा छ, 708 0.61 हो। एभरेज गर्दा हुन्छ सर, बिस्तारै गर्नुभयो हुन्छ। सन्तोष सेडाई हेलो हेलो भन्नु, हेलो। एनआरएमको नि हेरिदिनुहोस् भन्नुभएको छ। एनआरएमलाई अहिले वेटै गर्दा ठिक होला। अलिअलि त अहिले बनाएको छ, हल्का डाइभर्जेन्स दिएको छ आरएसआईमा। एउटा क्यान्डल चाहिँ राम्रै बनाएको छ हिजो चाहिँ, अलिकति बाई आएको छ। वेट गर्नु न, यो तपाईँको 400 कम्तीमा 408लाई ब्रेकआउट गरेर एकचोटि ब्रेकआउट गर्न दिनु, अनि रिस्क म्यानेज गरेर गर्दाखेरि हुन्छ, गर्ने हो भने। एसपिडिएल भन्नुभयो, एसपिडिएल ठिक छ, ठिकै छ, राम्रै छ, भोलाटिलिटी पनि ठिकै छ, आरएसआई पनि 47मा पुगेको छ, अलिकति हल्का डाइभर्जन दिएको छ। 350लाई स्टप लस राखेर लिँदा हुन्छ, लिने हो भनेदेखि राम्रै छ मुभमेन्ट। एमकेएचएल भन्नुभएको छ, एमकेएचएल एमकेएचएल पनि ठिक छ, ठ्याक्कै सपोर्टबाट बाउन्स भएको छ, भोल्युम ठिक ठिकै छ। 2026 6मा अनलक हुने रहेछ। जम्मा 15 लाख 15.29 भनेपछि ठिक छ। इपिएस पनि प्लसै छ, माइनस छैन। नेटवर्थ 100.95, यो हिसाबले ठिकै छ। फन्डामेन्टल पनि नराम्रो छैन। आरएसआई पनि 37.80 अलिकति डाइभर्जन देखाएको छ। तर गर्दाखेरि चाहिँ तपाईँको यो रिस्क म्यानेजमेन्ट गरेर गर्नु होला। स्टप लस कहाँनिर राख्ने हो, तपाईँको आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार स्टप लस राखेर गर्दाखेरि हुन्छ। मुभमेन्ट राम्रै देखिएको छ। मान्डु पनि ठिक छ। मान्डु कस्तो छ, सेल अर होल्ड भन्नुभयो। अब तपाईँसँग छ यसको मतलब भनेपछि कतिमा किन्नुभएको र प्रोफिट छ र? अहिले होल्डै गर्दा राम्रो छ, होल्ड गर्नु न, अहिले मुभमेन्ट आउँछ। एमएचएल 541को डब्लुसिसी छ, के गर्ने, एभरेज गर्दा हुन्छ भन्नुभयो। एमएचएल 541को डब्लुसिसी भनेपछि त माथि पर्नुभएछ। यसलाई अहिले डब्लुसिसी 541 के छ यसको अवस्था? 64। यो अनलक भएर झरेको रहेछ, अस्ति नै अनलक भएपछि झरेको। तपाईँले त्यही बेला किन्नुभयो क्या? 541 भनेपछि त अनलक हुनुभन्दा पहिला किन्नुभयो होला। अब बढ्ला, अब एकचोटि बढ्नुपर्ने हो यो। अहिले खासै मोमेन्टम त आएको छैन। अझै वाच गर्नु न यसलाई, अझै वाच गर्नु। 450लाई ब्रेकआउट गरेर सस्टेन भयो भने एभरेज गर्दा पनि भयो, नत्र भने वाच गर्नु, अलि तल आउन पनि सक्छ। तल 430को एरियातिर आयो भने त्यहाँनिर एभरेज गर्नु, होइन भने 450लाई ब्रेकआउट गऱ्यो भने एभरेज गर्नु न। बिस्तारै मोमेन्टम आउला जस्तै देखिया छ। प्लेयरले हात उठेको अवस्था अहिलेलाई सो 700सम्म आउन सक्ने चान्स हाई भन्नुभयो। एडिबिएल 290को बाई छ भनेपछि राम्रो बाई छ त तपाईँको। 290को बाई छ, के गर्दा होला भन्नुभयो। होल्ड गर्नु न एडिबिएल त 290को बाई छ भनेपछि त किन डराउनु पर्यो, राम्रो ठाउँमा बाई गर्नुभएको छ। धेरै अगाडिको बाई जस्तो छ तपाईँको, कि कहिलेको बाई हो? 290 भनेपछि तपाईँको जुलाईतिरको रहेछ क्या अरे, जुलाईतिर बाई गर्नुभएको रहेछ। ठिक छ, होल्ड गर्नु, बिस्तारै गइहाल्छ नि। 300 सेल गर्ने हो भने सप्लाई तपाईँको 320तिर सप्लाई छ यसको, 320तिर हेर्नु न, त्यहाँनिर तपाईँको सेल गर्ने हो भने। केपिसिएल 600को बाई छ भन्नुभएको छ। केपिसिएल 600को बाई भनेपछि यहाँ माथि गर्नुभएछ बाई, 600को बाई होल्ड गर्नु, 600को बाई छ भने जान्छ, केपिसिएलमा राम्रै छ। बिस्तारै अब अहिले त्यति भोल्युम त छैन, बिस्तारै होला, राम्रै छ, होल्ड गर्दा हुन्छ। अलिअलि एभरेज गर्दा नि हुन्छ यतातिर। एकछिन ट्याप ट्याप पनि गर्दै जाउँ है सबैजनाले। तपाईँहरूको गिफ्टर लेभल बढाउनु पर्ने छ, कोइन छ भने यसो गोल्डको एरियातिर पनि यसो गर्नु होला, होइन भने ठिकै छ, केही छैन। अब के छ त यतापट्टि, ऊर्जा 260को बाई छ, के गर्ने भन्नुभयो। यो ऊर्जा कहिले किन्नुभयो 260मा?
260 भनेपछि त माथि किन्नु भएको छ त, जुलाईतिर किन्नु भएको रहेछ। अब यो पोइन्टमा त सेल गर्ने कुरा भएन, होल्डै गर्नु न। यहाँनिर राम्रो डिमान्ड जोन छ यो, यहाँ यसले सपोर्ट बनाइरहेछ। अब यहाँबाट तपाईँको यहाँ तपाईँले 260को बाई छ भने यसलाई छिटो रिकभर गर्ने हो भनेदेखि चाहिँ यो एरियामा तपाईँले एभरेज गर्नुभयो भने अनि तपाईँले 230तिर सेल गर्नुहुन्छ कि गर्दा हुन्छ कि 20 रुपियाँ जतिमा। अनि त्यो गर्दै 260 पुग्न त अलि समय लाग्ला। यसलाई म्यासेज नै स्किप गरी गरी हेर्नु हुँदो रहेछ, कहाँ स्किप गरेको छ र? माथि माथि कता पुग्यो होला, फेरि लेख्नु न, धेरै दौड्या हुन्छ। मैले जुन जुन देखेँ त्यही त्यही हेरेँ हो कि। 630को छ भन्नुभयो के? 630को के छ भन्नुभयो? अब एनआरएम त मैले अघि नै हेरेर भनिदिएँ हो त हजुर। 465को बाई छ एनआरएम, होल्ड गर्नुहोस् अहिले। अघि नै मैले हेरिदिएको छु एनआरएम त हेरेको त, सुन्नु भएन। अहिले होल्ड गर्नु होइन भने यहाँ तपाईँको यहाँनिर एभरेज गर्दा नि भयो नि, यहाँ एभरेज गरेर 450तिर सेल गर्नु हुँदा हुन्छ। यहाँ एभरेज गरेर 450तिर सेल गर्ने, 440देखि 50मा।
नमस्कार सबैजना नमस्कार।
दोर्ती 236को वाक छ, 236मा किन्नुभएको थियो हजुरले? 236को वाक छ भनेपछि त अहिले एभरेज गर्दा ठिकै होला त, तर वेट गर्नु, अहिले एभरेज नगर्नु। यसले सानसानो क्यान्डल बनाएर यो 215 नै ब्रेक गर्छ कि जस्तो गरेर छ। यसलाई वेट गर्नु, 215बाट माथि सस्टेन भयो भने अनि एभरेज गर्नु होला, किनभने यसको आरएसए पनि 29 छ। यो चाहिँ मसिनो मसिनो सानो सानो क्यान्डल बनाइरहेछ। यो 215लाई ब्रेक गरेर तल गयो भने यो अझै तल जाने सक्छ। अब यहाँ सस्टेन भयो भने अनि त्यसपछि यसलाई एभरेज गर्नु अनि 240तिर सेल गरिदिनु। अनि हरिभाइ के छ हालखबर?
भाइ नमस्कार, ठिकै छ दाइ, सबै ठिकै छ, सुनिरहेको
धेरै पछि भेट भयो त।
छु। टिकटकमा धेरै पछाडि भेट भयो, दसैँ लाग्यो, तिहार लाग्यो, अब सबै कुरा सकिए। यसो के छ त अब भोलिको मार्केटको स्ट्राटेजी के छ, मार्केटको अबको ट्रेन्ड कतातिर जाला?
अब एकचोटि बढ्ला मार्केट। के छ अनि पोलिटिकल न्युजहरू के छ? तपाईँलाई त अपडेट हुन्छ नि त,
पोलिटिकल न्युजहरू त अब
के भन्छन् पोलिटिकल? हजुर,
मेन त चुनावै भन्ने कुरा छ। चुनावमा अब अझै अब एमाले चुनावभन्दा पनि संसद पुनर्स्थापनाको कुराहरू गरिरहेछ। अब यिनीहरू चाहिँ मलाई सबैजनाले चुनावमा जाने भन्यो भने त पोजिटिभ माहौल केही आउला, नत्र अब फेरि संसद पुनर्स्थापना 2 वर्ष अझै बाँकी भएको हिसाबले सर्वोच्चले के गर्छ भन्ने कुरा र अनि स्थिर त हुने सम्भावना कमै छ। अब अस्थिर कहिलेसम्म लम्बिने हो भन्ने कुरा मात्रै हो।
एकचोटि मार्केट अलिकति बढ्नुपर्छ जस्तो लाग्छ है, चार्टले त्यही भन्छ। पोलिटिकल सिनारियो बिग्रेन भने एनआरएन 1800 1800 430 होल्ड गर्ने के भन्नुभएको? यो बुझिएन यो अलिकति।
एचआरएल आइपिओ 20 किता छ, के गर्दा हुन्छ भन्नुभयो। आइपिओमा 20 किता छ भने त गजबै भयो नि, अस्ति त्यत्रो बढ्दा नि बेच्नु भएको रहेछ भनेपछि यो तपाईँले होल्ड गरिराख्ने भनेर किन्नुभयो होला। होल्डै गर्नु न, 750लाई ब्रेकडाउन गरेन भने होल्ड गर्नु, जबसम्म 750लाई ब्रेकडाउन गरेर तल जाँदैन तबसम्म होल्ड गरिराख्नु। ल लेभल 5 पुग्नु भएकोमा बुनुजीलाई बधाई छ है।
आज बसन्त दाइहरू आउनु भएको छैन, सिए सरहरू?
सिए सर त यहीँ हुनुहुन्थ्यो, अहिले तल झर्नुभएको छ क्या, यहीँ हुनुहुन्थ्यो है। बसन्त सर चाहिँ आउनु भएको छैन, कता बिजी हुनुभयो होला। ऊ सिए सर त यहीँ तल हुनुहुन्छ त, ऊ तल झर्नुभएछ। राप्ती भनिदिनुहोस् भन्नुभयो, राप्तीको। अनि हरिभाइले खाना खाइसक्यो?
म भर्खर खाइसकेँ दाइ, खाना खाएर बसिरहेको यहाँ ठ्याक्क देखेँ दाइलाई, अनि आज होला यस्तै फ्रिली बसिरह धेरै दिन।
के नयाँ घरमा सर्यो हो र?
अँ सरी दाइ, म लक्ष्मी पूजा दिन।
ए त्यो तिहारमा त्यो नयाँ घरमै फोटो खिचे हो, माथि छतमा टिकाला फोटो थियो नि।
हजुर हजुर।
ए 37। राप्तीको ठिक छ। तपाईँको कहाँ छ के छ, नाफा घाटा के छ, होल्ड घाटा छ भने होल्ड गर्दा हुन्छ। आरएसआईले पनि डाइभर्जन दिएको छ, यदि तपाईँसँग लसमा छ भने यहाँ एभरेज गर्दा पनि हुन्छ। राप्तीको 330को बाई भनेपछि त लसमा रहेछ त है। त्यसो भए यहाँ एभरेज गर्नुहोस् न, यहाँ एभरेज गर्दा हुन्छ। एभरेज गर्ने, तर तपाईँको अलि माथि गएपछि 280तिर गएपछि यो यहाँ किनेकोलाई चाहिँ बुक गर्नु कि, बुक गर्नु, फेरि तल आयो भने फेरि किन्ने। एचएआई लसमा छ के गर्नु? एचएआई लसमा छ भने होल्ड गर्नु, अहिले होल्ड गर्नु। तपाईँको सपोर्टबाट उठेको छ, 460लाई ब्रेक गरेर तल न अब यदि गएन भनेदेखि एभरेज गर्दा पनि हुन्छ एचएआईलाई। अलि लङ टर्मको लागि हेर्नु होला, अहिले तत्कालको लागि भन्दा पनि अलि लङ टर्म होल्ड गर्ने गरेर हेर्नु होला, पछि बढ्छ। अहिले त्यो नन लाइफको क्लेमको कुराहरूले पनि अलिकति नबढ्या हो। अरू केही छ भने राख्न सक्नुहुन्छ है। माथि गेस्टबाट केही कुराहरू छ भने राख्नु न, तपाईँको स्ट्राटेजीको बारेमा यसो बताउँदा हुन्छ, आफ्नो अनुभव सेयरिङ पनि गर्न सक्नुहुन्छ। एसबिआई पनि लसमा छ। एसबिआई कतिमा किन्नु भएको थियो? तपाईँको पर्चेज कतिको हो एसबिआईको? एसबिआई पनि होल्ड गर्नु न, अहिले होल्ड गर्दा हुन्छ। आरएसआई पनि 49 छ। आरएसआईले ठिकै छ। आरएसआई अलिकति डाइभर्जन बेरिस खालको दिएछ। 360लाई ब्रेक नगरेसम्म होल्ड गर्दा हुन्छ। एकचोटि लाइभ सेयर पनि गरौँ है। हट ब्ल्याक भएको साथीहरूले मेम्बरसिप लिनु होला है। कोइन छैन भनेदेखि माथि मैले बक्स राखिदिएको छु, 5जनालाई पर्छ एउटा एउटा कोइन। लाइभ सेयर गर्नु होला र मेम्बरसिप लिनु होला है। अनि मेम्बरसिप जसले लिइसक्नु भएको छ तपाईँहरूले चाहिँ त्यो क्लेम गर्नुपर्ने हुन्छ कि, क्लेम गर्नु भएन भने तपाईँको लेभल बढ्दैन, क्लेम गर्नु होला। लाइभ सेयर गर्दा नि नम्बर आउँछ, ट्याप ट्याप गर्दा नम्बर आउँछ, अनि कमेन्ट गर्दा नि नम्बर आउँछ। Thank you, thank you. अब अहिले नयाँ लिने हो भने चाहिँ तपाईँको अलिकति फन्डामेन्टल अलि राम्रो भएको, अनि सपोर्टबाट अलिकति रेन्जिङ गरेर माथि उठ्न थालेको त्यस्तो स्टकहरू हेर्नुभयो भने ठिक हुन्छ। नयाँ हेर्ने हो भने चाहिँ सकेसम्म आफ्नो पुरानै स्टकहरूलाई त्यहीँ ट्रेड गर्दाखेरि राम्रो हुन्छ। पुरानै स्टकहरूमा अलि भोलाटिलिटी भएको, अब एकदम चल्दै नचलेको स्टकहरू छ भनेदेखि त्यसलाई तपाईँको अहिले सिफ्ट गर्ने बेला यही हो। अलिकति भोलाटाइल स्टकमा तपाईँको जुन स्टकमा अलिकति भोलाटिलिटी छ, अलिकति 20-25 रुपियाँ कम्तीमा 20-25 रुपियाँ 30 रुपियाँ 50 रुपियाँसम्मको तलमाथि हुन्छ, त्यस्तो स्टकहरूमा सिफ्ट हुने अलिकति। अनि नन फन्डामेन्टल स्टकबाट अलिकति फन्डामेन्टल अलि राम्रो भएको बोनस दिन सक्ने त्यस्तो खालको अलिकति ब्यालेन्स सिटहरू राम्रो भएको त्यस्तो स्टकहरूमा सिफ्ट हुँदा राम्रो हुन्छ। जिसिआइएल पनि लस छ भन्नुभयो, जिसिआइएल पनि अब पछि बढ्छ त्यो। अब अहिले त यो बत्तीको कारणहरूले पनि अलिकति मार परिरहेछ। जिसिआइएल तपाईँको कति थियो तपाईँको वाक कतिमा हो? 410मा रहेछ अहिले। यो मजाले आरएसआई पनि 23मा आइसकेको रहेछ। यो तपाईँको ठ्याक्क 0.778 390तिर हुँदो रहेछ तपाईँको। यहाँ चाहिँ यो एकदम राम्रो सपोर्ट छ कि यो 390तिर चाहिँ। यो अब अलि झरिहाल्यो भने 390तिर यदि आयो भने चाहिँ तपाईँले मजाले यसलाई एभरेज गर्दाखेरि हुन्छ।
390तिर, अहिले 410मा रहेछ। अहिले वेट एन्ड वाच गर्नु न, अझै यो 310तिर आयो भने, यतातिर आयो भने राम्रो एभरेज गर्दा हुन्छ। अब आरएसआई पनि तपाईँको 29मा छ, अलिकति तल आइरहेको देखाइरहेको छ आरएसआईले पनि, अलिक बेरिस छ। घनश्याम अधिकारी लेभल 9 पुग्नु भएछ, बधाई छ है।
नमस्कार नमस्कार सर।
नमस्कार सर, नमस्कार, आराम हुन्छ सर?
ठिक छ हजुर, म त यहाँ तलै बसेर सुनिरहेको छु हजुर।
ए हजुर, ठिक छ नि। अनि हजुरको अब कति फन्ड सबै सक्नुभयो कि बाँकी छ कि के छ?
छैन नि सर, अहिले त म त्यसै बसिरहेको छु। अब अहिले यो बजारै यस्तो छ।
ए सबै बाँकी छ, किन्नु भएको छैन?
किनेको छुइनँ सर, अलिअलि बाँकी नै छ। अब खै 2-4 लाख चाहिँ थपौँला भनेको, फेरि अब बजार ठ्याक्कै यो आन्दोलनले गर्दा यस्तो भइदियो।
हजुर हजुर।
ले गर्दा यस्तो भइदियो।
हजुर हजुर।
ले गर्दा यस्तो भइदियो।
एचपिपिएल सेल टार्गेट
हजुर हजुर। ले गर्दा यस्तो भइदियो।
के भयो भनेको? हाम्रो नेप्से स्निपर सरकोमा के भएछ?
भयो सर मेरो अहिले अब यसको एक दुई दिन पर्खेर हेर नै होला हौ सर अझै।
एचपिपिएल सेल टार्गेट पर्खर हेरामै गर्दा हुन्छ। अलि राम्रो तल तल आएको स्टप त्यो तपाईँको स्क्रिप्टहरू पहिला छ भनेदेखि चाहिँ सपोर्टबाट उठ्न लागेको स्क्रिप्टहरू लिँदा हुन्छ।
हजुर। हुन्छ सर, हुन्छ।
एचपिपिएल भन्नुभयो, एचपिपिएलको सेल टार्गेट तपाईँको ठ्याक्कै सेल टार्गेटमै पुगेछ, 555, 550। सेल टार्गेट तपाईँको 550देखि 60 हो, त्यहाँ 550मै पुगेको रहेछ। त्यहाँबाट अलिअलि हल्का थोरै मात्रै सेल आएको छ, धेरै आएको छैन। त्यसपछिको माथिको टार्गेट चाहिँ 600को टार्गेट हो, 600देखि 610को। यसलाई ब्रेकआउट गरेपछि 560लाई ब्रेकआउट गरेपछि। एसआइएफसी 545मा किनेको भन्नुभयो। एसआइएफसी 545मा किनेको भनेपछि माथि तपाईँको ठ्याक्क तपाईँले किनेपछि झरेछ। एक क्यान्डल तल आयो भनेर किन्नुभयो होला, घट्यो भनेर त्यहाँबाट झरे झरे आएछ। अलिकति वेट गर्नु होला, अहिले जान त जाला बिस्तारै, अहिले वेट एन्ड वाच गर्नु न। 480लाई ब्रेकआउट गऱ्यो भने चाहिँ अनि त्यसपछि तपाईँले एभरेज गरे नि हुन्छ। अहिले त विकली सपोर्टभन्दा पनि तल आएको छ अहिले त आउनु त। फाइनेन्स अब कुम्भकर्ण नै हुने हो त भन्नुभयो। फाइनेन्स बिस्तारै, फाइनेन्सलाई अलिकति समय लाग्ला, बिस्तारै चल्छ। सपोर्ट ब्रेक गरेर तल आएको छ, अब यहाँ सस्टेन भयो भनेदेखि अलिकति टाइम लाग्ला फाइनेन्सलाई। 2120को सपोर्ट छ अर्को, अहिले 2157मा छ। नमस्कार राम सर, नमस्कार। जेएफएल के गर्ने होला भन्नुभयो। जेएफएललाई अहिले वेटै गर्दा ठिक होला, अहिले वेट एन्ड वाच।
400तिर सपोर्ट छ कि यसको, लगभग सपोर्टकै छेउमा छ त। 390देखि 400मा को सपोर्ट छ यो एरियामा। तपाईँको अस्ति यो जेनजीको आन्दोलनमा आएको पोइन्टमा 21 सेप्टेम्बरको क्यान्डलको बढी भने 400तिर छ यसको सपोर्ट, यहाँबाट रियाक्ट गर्छ होला। एसएफसिएलले डुबायो के गर्ने भन्नुभयो। अब अहिले त होल्डै गर्ने, अब के गर्ने, अब यतिखेर बेच्ने कुरा होइन। एसएफसिएललाई पनि अहिले तपाईँको वेट एन्ड वाचै गर्ने, होल्डै गर्ने राख्ने। 370तिर राम्रो सपोर्ट छ, सायद यहाँबाट तल नआउला कि, यतातिर अलिकति एभरेज गर्दा नि हुन्छ 360देखि 70तिर। शिवम भन्नुभयो, कोइन को कोलाई पर्यो त, 5जना सरलाई परेछ। शिवमले यहाँबाट अलिअलि रियाक्ट गरिरहेको थियो, सपोर्टमा रियाक्ट गरेर सपोर्टभन्दा माथि बस्न खोजिरहेछ। अब यो सपोर्टबाट तल आयो भने अहिले सपोर्टमै छ, 569मै सपोर्ट छ, ठ्याक्कै त्यहीँ नै छ। अब यसलाई होल्ड तपाईँसँग छ भने होल्डै गर्नु न शिवमलाई। शिवम ठिक छ, जान्छ बिस्तारै। अहिले यो बिजुलीको कारणले पनि होला, बत्तीको पैसाको कारणले। एसपिडिएल 400 पुग्ला कि नपुग्ला भन्ने कुरा आयो। एसपिडिएल 400 त पुग्ला, किन नपुग्नु, पुग्छ 400। 420तिर प्रफिट बुक आउला, 418देखि 20तिर।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार। अनि सर सुनाउनुहोस्।
आराम हुनुहुन्छ?
हजुर ठिक छ हजुर। अनि के छ तपाईँको, सुनाउनु न।
ठिकै छ सर। यसो गोल्ड सिल्भरको हेर्दै थिएँ के छ अवस्था भनेर, भोलि पनि घट्ने भयो, त्यतातिर यसो ध्यान थियो सर।
आज त बढेको छ होइन?
घट्ने भयो सर, आज घट्यो सर इन्टरनेसनलमा।
अघि दिउँसो त बढिरहेको थियो, अलिक घट्यो
अहिले हेर्नु त राम्रै घट्यो नि, घट्यो मात्रै होइन।
हो र? म अघि दिउँसो एकचोटि हेरेको थिएँ, बढिरहेको थियो कि।
हजुर।
ए घटेछ त, हो घटेर फेरि बढेछ नि त।
गोल्डमा कति तिन
वान आवरको क्यान्डलमा बढेछ नि त, वान आवर क्यान्डलमा त बढेछ।
हल्का। तर अब बढ्दैन किनकि 10 बन्न थालिसक्यो होइन।
अलिकति
अब न्युजहरू सबै गइसक्यो, अब बढ्दैन होला आजलाई अब।
अब एसियन मार्केटमा त बढ्दैन, के अरे हुँदैन होला, बढ्दैन होला। अब त एसियन मार्केट सुरु हुन्छ नि त।
युएस सेसनमा।
हजुर युएसको त अब सकिन लगाइहाल्यो नि अब होइन।
हो। सक्यो अब। तिहार अगाडि कप त्यो सिल्भर किन्नेवाला चाहिँ अलि तनाव बनायो होला जस्तो लाग्यो।
हो हो, सिल्भर एकचोटि मजाले किनेको थिएँ नि।
त्यही त के तिहार अगाडि बहुत हल्ला फिजाए है। यता सेयरको पैसा बेचेर मान्छेले सिल्भर किनेर बसे, अब के होइन, टाउको समाउनु भए विकल्पै होइन।
हो नि, ए मजाले किने नि। त्यो मैले भन्दै थिएँ सिल्भर किन्नेहरू पस्ताउँछ है पस्ताउँछ भनेको थिएँ, त्यस्तै भयो फेरि।
मैले पनि राखेको थिएँ सर, पहिलेदेखि एनालाइसिसहरू राखिरहेको थिएँ, नभन्दै त्यस्तै भयो।
ए हजुर, मजाले घट्यो नि। 56 रुपियाँबाट तपाईँको 46 रुपियाँ आइसकेछ नि के।
उता सेयर पनि घाटामा सल्टाउनु भयो साथीहरूले, चाँदी किन्नुभयो, चाँदी पनि अब के गर्ने, अब नटोक्नु नबोक्नु, अब
हो, अब चाँदी त बस्छ नि होल्ड भएर। अनि उहाँले एसेटै किने त हो नि, होइन?
यसो हो कि अब त्यो सुन जस्तो हुँदैन नि सर, ज्याप बेच्न भन्न मिल्दैन। अब त्यही सामानहरू किने बनाउने ओर्ने यताउति गरे हो कि होल्ड गरेर बस्नु पर्यो लङ टाइमलाई।
ए भाँडाकुँडा बनाउन मिलिहाल्छ नि, भाँडाकुँडा बनाउने थाल कचौरा।
अब त्यसमा खाने चित्त बुझाउने।
चाँदीमै खाने, थाल बनाउने खाने, हेल्थ पनि राम्रो हुन्छ चाँदीले।
हजुर, त्यही भएर मार्केटमा एकदम ट्रेडर मात्रै हाबी भएर पनि मार्केटले कहिले केही साथ दिँदैन भन्ने कुरा हो कि। एज ए इन्भेस्टर पनि हुनुपर्छ, अलिक लङ टर्मलाई पनि हेर्नुपर्छ साथीहरूले।
हो
साथीहरूलाई 72 घन्टा कुर्ने हतार हुन्छ, के गर्ने, अनि मार्केट त्यही कुराले गर्दा धेरै बिग्रिरह।
हो, माटो बिग्रेकै त्यसले त हो नि, ट्रेडर धेरै भएर नि हो कि।
हजुर हो नि सर, अब कोही पनि अहिले न तपाईँ न म सकेसम्म 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति आउँछ फाल्न पाए हुँदो भन्ने मानसिकता भएपछि कहाँबाट हुन्छ। पहिलाका अब टिमहरू कस्तो थियो भन्नुहुन्छ भने टार्गेट हुन्थ्यो उनीहरूको, मलाई 500 पर्कित नभइकन बेच्दैन भन्ने टार्गेट हुन्थ्यो, त्यही किसिमले कमाउँथे होइन।
हो,
अहिले भए भयो, ए ब्याङ्कको इन्ट्रेस्टभन्दा आइसक्यो, त्यो बढी आइसक्यो, अब किन चाहियो भनेर फाल्यो। अनि त्यसपछि माथि खेलाडीले पनि माथि लान सक्दैन, केही गर्न सक्दैन, अनि गयो खेलाडीले फसायो भने हल्ला पिटायो बस्यो, यस्तै छ सर।
त्यो सबैले त्यस्तो गरेपछि अनि कहाँबाट बढ्ने बढ्ने त मार्केट होइन, यस्तै त हो नि।
कहाँबाट बढ्छ।
त्यही त।
नमस्ते सर, नमस्ते।
हजुर नमस्ते सर, नमस्ते। अनि किरण सर के छ खबर?
ठिक छ हजुर। के छ, आराम हुनुहुन्छ हजुरहरू?
के छ? ठिक छ हजुर। अनि सरको पनि यसो सुनौँ न त, के के गर्नु भएको छ, पोर्टफोलियो के भइरहेछ?
अहिले त एकदमै घटिरहेछ सर।
हजुर
म त्यस्तो धेरै होइन, म अलि नयाँ जस्तै हो, 3-4 वर्ष मात्रै भयो।
हजुर
र अनुभव चाहिँ सकेसम्म बेस्ट लिउँ, यसैलाई नै भविष्यको अन्तिम गन्तव्य बनाउँ भन्ने हिसाबले छिरेको छ। अनि नेपालमा चाहिँ ठुला भनिने सबै ठुला भनिने सबै नेपालमा हामीले जति सेयर बजारमा नाम चिनेका छौँ, एकजना निर्मल सरभन्दा बाहेक सबैसँग भेटेँ, कुरा गरेँ, सँगै खाएँ, बसेँ।
हजुर
कस्तो तरिकाले पहिला मैले अलिअलि किनेको थिएँ सर, 2022 7/17मा स्टार्ट गरेँ मैले।
हजुर
अनि त्यो चाहिँ 3200बाट झरेर 1900 रहेछ, त्यो पछि थाहा पाइयो नि। अनि मलाई याद छ, एसबिएल र एनएलआइसी लिएको थिएँ।
हजुर हजुर
अनि त्यहाँपछिबाट घट्दै गएपछि बेचेँ, किन्न बेच्न थाहा भयो। अनि अब यो सेयर बजार नै यसलाई अन्तिम गन्तव्य भनेर छिर्दाखेरि अब नेपालमा गएर सबैलाई भेट्नु पऱ्यो, बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, खानु पऱ्यो, घुम्नु पऱ्यो भन्ने हिसाबले अनुभवको आधारमा के रहेछ रणनीति, कस्तो तरिकाले चल्दो रहेछन् भन्ने हिसाबले छिरियो होइन। एकचोटि चाहिँ यो पेड ग्रुप पनि बस्नु पऱ्यो भनेर त्यो पनि बसियो। ठुला नाम चलेका इन्टरभ्यू आउने मान्छेहरू भेट्यो, चिन्यो, उनीहरूसँग बस्यो। अनि अहिले चाहिँ सबै थोक चिनेर बुझेर मैले तिखार्नुपर्ने रहेछ मेरा बुद्धिहरू मेरा। अनि मैले आफै नै अध्ययन, अनुशासन, रणनीति, सम्पत्तिको व्यवस्थापन, यो मैले आफैले एउटा किताबै लेख्ने भन्ने सोचमा छु सर। अध्ययन, अनुशासन, रणनीति अनि सम्पत्तिको व्यवस्थापन, यसरी अगाडि बढिरहेको छ।
एकदम राम्रो सर। हजुर
अनि लगभग लगभग अलिअलि अलिअलि गर्दै मेरो इन्टरभ्यू पनि छ युट्युबतिर, अब तर त्यो भन्नलाई हुन्छ।
ए हजुर
यसै गरी अगाडि बढिरहेको छु सर। अब हेरौँ के हुन्छ, थाहा भएन सर। अनि सेयर बजार कसैले पनि भनेको नमिल्ने बजार सेयर बजार हो। इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट मिल्यो भने कमाउन सकियो।
हजुर
अनि यहाँको गेमहरू अलिअलि भित्रभित्र बुझियो, गेम हुने रहेछ धेरै, हरेक मान्छेबाट सिकियो।
हजुर
तपाईँसँगबाट चाहिँ केही सिकेको छैन, किनभने भर्खर दुईचोटि त भोलि जोइन भएको, अनि तपाईँबाट राम्रा कुरा नराम्रा कुरा सिकिन्छ होला।
हजुर हजुर
अनि अस्ति हिजो त्यो एकजना सर हुनुहुन्थ्यो फुल टाइम ट्रेडर भन्ने, लर्न सर, किनभने फुल टाइम ट्रेडर चाहिँ मैले अहिलेसम्म भेटेको छैन सर।
हजुर
नेपालको फुल टाइम ट्रेडरसँग चाहिँ त्यो किसिमको कुराकानी अलिक कम भएको छ।
हजुर।
त्यो भएर यसै गरी अगाडि बढ्दै हो सर, हेरौँ कहाँसम्म पुगिन्छ थाहा भएन सर।
म पनि फुल टाइमै हो।
ए, अनि जस्तो के गर्न थालियो भने, जस्तो म आफ्नै गाउँ फर्किआएँ भने राय समालले सिमाना मुभीको मा गएको त्यो याद छ नि हामीलाई, धीरेन शाक्य राय समाल त्यो फिल्ममा थिए।
हजुर। हो।
त्यस्तै मलाई निलको पेडअप कति हो, सानिमाको पेडअप कति हो, यसको रिजर्भमा कति छ, यसले नेट इन्ट्रेस्ट इन्कम कति गरेछ, यसले व्यापार कति गरेछ, यसको एनपिएल कति गरेछ यसले भनेर पुरै माइन्डमै याद भयो। जस्तो हामीलाई याद छ नि गीत, त्यस्तो तरिकाले पुरै याद भयो। जस्तो महाविपत्ति कोषमा यसको कति छ, स्पेसल रिजर्भ कति छ, मानौ कुनै पनि इन्सुरेन्सको यसले चाहिँ तपाईँको प्रिमियम कलेक्सन कस्तो गर्छ, कति गरेको छ भनेर यस्तो माइन्ड नै याद भयो। टेक्निकलमा सपोर्ट रेसिस्टेन्ट नर्मल्ली तपाईँका हेर्ने दुई चारवटा, किनभने टेक्निकल 100% जस्तो सर्ट सेलिङहरू अरू आयो भने त अझै टेक्निकल याद गर्नु पऱ्यो।
हजुर।
तर अझ अहिले त अलिक कम याद गरे पनि हुन्छ।
पऱ्यो।
नर्मल्ली आफूलाई चाहिने बोलिङ्गर आरएसआई एमएफआईहरू नर्मल्ली हेर्ने, यस्ता कुराहरू भए, अनि यी राजनीतिक कुराहरू भए, अनि नर्मल्ली मान्छेको हाम्रो साइकोलोजी अलिअलि, त्यही भएर भर्खर भर्खर सिकारु भन्दा हुन्छ सर।
एकदम। अनि अहिले पोर्टफोलियोमा कति भर्नु भएको छ त?
मैले 3000मा बेचेको सर। मलाई चाहिँ योभन्दा अगाडिको 3000मा म विष्णु बस्याल सरसँग चाहिँ टचमा छु।
हजुर
विष्णु बस्याल सरले चाहिँ मलाई नेपालको सबैसँग है, निर्मल प्रधान सरसँग भेटे होइन, नत्र Chhotelal sir, Shiv sir, Shivchandra sir, Subhash sir, सबै ए टु जेडसँग म साथी छु। अनि मलाई चाहिँ त्यो योभन्दा अघिल्लो वर्षको 3000मा चाहिँ विष्णु बस्याल सरले राति यतिखेरै कल गर्नुभएको थियो, के छ किरणजी भन्नुहुन्थ्यो। मैले त बेचिँ नि त सर भनेको, म भए चाहिँ आज बेच्थेँ है भन्नुभएको थियो, मैले बेचिनँ। अनि मैले सोचेको थिएँ कि जहिले 3000 पुग्छ म तहिले बेच्छु भनेर मैले 3000 पुगेपछि बेचेँ।
हजुर
अनि अहिले चाहिँ सर मसँग पहिला पहिला चाहिँ अलिकति सबै मिलाएर लिन्थेँ मैले, छोडिदिएँ भने पनि अलिकति बोनस डिभिडेन्ड दिन थालेँ।
हजुर।
जस्तो मेरो ऱ्याडरले कस्तो भेट्छ भने कुनै पनि गाडीहरू स्पिड भयो भने त्यो ऱ्याडरले भेट्छ नि, मेरो ऱ्याडरले चाहिँ यस्तो स्टक भेट्छ जसले बोनस डिभिडेन्ड इतिहासमा र भविष्यमा पनि डबल डिजिटमा दिन सकोस्, त्यस्तो स्टक मात्रै भेट्छ मेरो ऱ्याडरले।
हो।
अनि त्यो लगभग लगभग विकली क्यान्डल र मन्थली क्यान्डलको सपोर्टमा होस् र त्यो पार्सल्ली बाई होस्, बरु म वेट गर्छु, 6 महिनादेखि 1 वर्ष वेट गर्छु, 1 वर्षभन्दा बढी चाहिँ म वेट गर्दिनँ। अनि त्यो लङ टर्म भनेर त्यो रामबहादुरको पूर्वपट्टि फर्केको सेतो त्यो बारी पनि होइन कि त्यसमा अर्कोले घर बनाइदियो भने किन्न नपाउने, यो बार बार किन्न पाइयो।
हजुर।
तसर्थ लङ टर्म चाहिँ 1 वर्ष जतिको भनेर गर्छु।
हो।
अनि पहिला पहिला चाहिँ अलिकति एउटा लाइफ इन्सुरेन्स, एउटा नन लाइफ, एउटा माइक्रो, एउटा ब्याङ्क, एउटा हाइड्रो यसरी गर्थेँ। अहिले अलिकति थोरै चेन्ज गरेको छु सर। यो सक्सेस भयो भने म तँलाई यसको पनि कहानी सुनाउँछु। अहिले छ मसँग सर,
भनेपछि अहिले त तपाईँको ऱ्याडरले भेट्यो होला त अहिले त।
अहिले म लसमा, मेरो ऱ्याडरले भेटेको छ सर, मेरो ऱ्याडरले भेटेको छ।
त्यही त।
अनि अलिअलि लिइरहेको छु सर। अनि म लसमा छु अहिले। अनि म वार्षिक रूपमा चाहिँ कति पर्सेन्ट म नाफा र घाटामा म हिसाब गर्छु। किरण कुमार थापा भनेर एउटा लेजर बनाएको छु र एक वर्षमा मैले वैशाख 1 गते मैले चाहिँ यो वैशाख 1 गतेदेखि अर्को वैशाख 1 गतेसम्म कति जितेँ मैले, कति हारेँ, कति पर्सेन्ट गेन वा लस भयो भनेर त्यो पनि हिसाब गर्छु सर।
हजुर हजुर।
अनि यसरी अगाडि बढेको छु सर।
एकदम खुसी लाग्यो सर, सरको कुरा सुन्दा एकदम राम्रो रहेछ। यही हो सर, अब सिक्दै जानुपर्छ।
मलाई कसैले फसाउन सक्दैन अहिले त, तपाईँले कसैले पनि, मैले कसमै खाएको छु नि सर, मेरो आमाको कसम, कसैले भनेर म किन्दिनँ नि सर।
हजुर।
हजुरले किन बढ्छ भन्दा पनि नो।
एकदम एकदम
यस्तो छ सर।
गर्ने नै त्यही हो नि सर। खुसी लाग्यो सरको कुरा सुन्दा।
कहिलेकाहीँ चाहिँ मिल्छ फेरि, जस्तो कसैले भनेको यस्तो यस्तो छ, यस्तो समूह मिलेको छ, किन्ने भए किन्नु सर, यस्तो यस्तो समूहले यतिमा लान्छन् भन्ने कुराहरू चलिरहेछ, लगातार भोल्युम पनि आइरहेछ, ट्रान्जेक्सन पनि राम्रो भइरहेछ, टर्नओभर पनि राम्रो आइरहेछ, लिनु न त भन्ने कुरा हुन्छ।
हजुर।
तर पनि मेरो ऱ्याडरले भेटेन भने चाहिँ नो। अलि धेरै बोल्यो होला, सरी है सर।
होइन, एकदम ठिक छ सर। अब यसमा भनेकै तपाईँको ट्रेडिङमा गर्ने भनेको के हो त भन्दा रिस्क म्यानेज गर्ने हो। हामीले गर्न सक्ने भनेको अब हाम्रो प्रफिट त हाम्रो हातमा हुँदैन, मार्केटकै हातमा हुन्छ होइन। तर तपाईँको लस त हाम्रै हातमा छ नि। हामी कति पर्सेन्ट लस खाने भन्ने त हाम्रै हातमा छ। हामीले एउटा तपाईँ स्ट्राटेजी बनाएर त्यसबाट हामीले बाहिर निस्किन सक्यो भने त हाम्रो फर्दर लस त हुँदैन नि।
तर साइकोलोजीको गेम हो।
हजुर सर, हजुर, त्यही त। अध्ययन, अनुशासन, रणनीति, सम्पत्तिको व्यवस्थापन, यो चारवटा।
हो हो, एकदम हो।
अनि मैले यो हाम्रो स्टप लस र प्रफिट बुक पनि थप्नुहोस् भन्ने कुराहरू गर्थेँ। नर्मल्ली हामीले अध्ययन, अनुशासन, रणनीति, सम्पत्तिको व्यवस्थापन यी गरियो भने पनि अलिअलि गर्न सकिन्छ। यहाँ धेरै छन् सर, यो पेड ग्रुप चलाएर पैसा कमाउने, गुरु आज एमडिबीको किन्यो भने बोनस पाइन्छ कि पाइँदैन भन्ने पनि छन्। हेर्नुहोस् है सर, भन्न खोजेको केही थाहा छैन।
हजुर हजुर,
कहिलेकाहीँ यस्तो लाग्छ, त्यो दिन मलाई पनि केही थाहा थिएन, अहिले तपाईँहरूलाई थाहा छैन। सबै यो बजार सिक्दै रहेछन्, आउने जाने भइरहन्छ, यस्तो छ सर।
एकदम सही हो सर, एकदम खुसी लाग्यो सर यो सुन्दाखेरि।
यो किरण सरको एउटा कुरा, किरण सरले चाहिँ युज गर्ने भनेको त्यो के अरे अल्गोरिदमिक ट्रेडिङ हो र?
अनि हजुर भन्नु न सर, भन्नु। अल्गोरिदमिक ट्रेडिङ चाहिँ बुझाइदिनु त सर नेपाली भाषामा नर्मल्ली।
हजुर,
यो हजुरले भन्नुभएको त्यो अल्गोरिदमिक ट्रेडिङ छ नि, यसलाई चाहिँ अझै बुझाइदिनु त सर नेपाली भाषामा।
यो चाहिँ यो अटोमेटिक चाहिँ यो आफै ट्रेडिङ गर्छ क्या, जस्तो चाहिँ सपोर्ट लेभलमा आउँदाखेरि अटोमेटिक बाई गर्ने होइन, अनि रेसिस्टेन्स लेभलमा पुग्दाखेरि चाहिँ सेल गर्ने, त्यो अटोमेटिकली चाहिँ गर्छ। त्यो तपाईँले त्यो खालको टेक्नोलोजी युज गर्नुभएको छ र भनेर सोधेको मैले।
छैन, त्यो चाहिँ छैन सर, तर सपोर्ट लाइनमा चार्ट हेरेर जस्तो एकदमै हामी चाहिँ धेरै, म चाहिँ हामीले चाहिँ एकदम कहिलेकाहीँ क्लब हाउस पनि गइन्छ, अनि त्यहाँ कुराहरू यसो सुनिन्छ, अनि हामीले धेरै धेरै ठुला कुरा गर्छौँ, तर नर्मल चाहिँ बुझियो भने पनि केही हुन्छ।
हजुर,
तर यदि कुनै पनि रणनीतिले तपाईँलाई प्रफिट हुँदैन भने तपाईँ त्यो रणनीति चेन्ज गर्नुहोस्। पहिला आफूले आफूलाई चिन्नु पऱ्यो, तपाईँलाई भने होइन, रामबहादुर श्यामबहादुरलाई आफूले आफूलाई चिन्नु पऱ्यो। म यसमा लस छु, मेरो चाहिँ 3-4 महिना ओके मैले गरेको छु, गल्ती भएँ, अब चाहिँ म चेन्ज हुनु पऱ्यो है, यो रणनीतिले मलाई चाहिए काम भएन, अब चाहिँ अर्को रणनीति जानु पऱ्यो भन्ने हिसाबले चाहिँ गयो भने बेस्ट होला। मैले चाहिँ सपोर्ट लेभलमा पार्सियल्ली बाई गर्छु सर। विगतमा डबल डिजिटमा डिभिडेन्ड दिएको र अहिले डबल डिजिटमा दिन सक्ने कम्पनीहरू चुज गर्ने, छान्ने, चार्ट खोल्ने, त्यसलाई चाहिँ पार्सियल्ली अलिअलि बाई गर्ने, अलिअलि बाई गर्ने। त्यो तल झऱ्यो भने नो प्रब्लम, हामीसँग पैसा छ। किनभने मैले हिजो पनि भनेको थिएँ कि मेरो मासिक स्यालेरी आउँछ, त्यो मासिक स्यालेरीको अलिअलि म एड गर्छु जबसम्म मेरो पोर्टफोलियो अलि राम्रो हुँदैन, मानव 1 करोडको हुँदैन अथवा 1 करोडभन्दा 2 करोडको हुँदैन म त्यो गर्छु। जब मेरो त्यो एउटा पोइन्ट चाहिँ राम्रोमा आउँछ, पोर्टफोलियो राम्रो हुन्छ, त्यहाँपछिबाट मैले फेरि अर्को रणनीति लिन्छु। अहिले चाहिँ मैले पहिला चाहिँ 5वटा कम, पहिला 9वटा थियो सर, 9वटाबाट 5वटा भयो, अहिले चाहिँ अर्कै छ। अब यो रणनीतिमा म पास भएँ भने यो रणनीति सुनाउँछु हजुरलाई।
सबभन्दा हामी बिग्रेको चाहिँ बढी लोभी भएरै हो क्या।
हजुर सर,
यो राम्रो फन्डामेन्टल राम्रो भएको र सपोर्ट लेभलमा आएको कम्पनी, किनभने र वेट गर्न सक्यो भने, अलि धैर्य भएर बस्न सक्यो भने पैसा बन्छ कि।
एकदम सर,
हामीलाई आजको भोलि अब धेरै जसो नयाँ ट्रेडर नै छन् होइन, त्यसले गर्दाखेरि अब त्यो आजको भोलि नै चाहिएको भएर यो चाहिँ लसमा जाने हो। अहिले त नयाँ टेक्नोलोजीहरू पनि आइसक्यो के, अटोमेटिकली चाहिँ तपाईँको सेटअप गरेर छोडेपछि उही सिस्टमले आफै किनिदिन्छ, आफै बेच्छ होइन, आफै प्रफिट कमाइदिन्छ, त्यस्तो खालको सिस्टम आइसक्यो।
एकदम सर। टार्गेट चाहिँ वार्षिक टार्गेट चाहिँ 30% चाहिँ रिटर्न होस् भन्ने चाहिँ टार्गेट हो सर। यदि त्यो टार्गेट हिट भएन भने कम्तीमा 20 भयो भने पनि हामी यसमा अझै अपडेट हुँदै जान्छौँ, अझै अपडेट हुँदै जान्छौँ। अलिअलि त भयो, भर्खर भर्खर सुरुवात गरेको हो, अझै आउँदो समय धेरै बाँकी छ। आउँदो दिन पक्कै पनि राम्रो होला भन्ने आशा सहित टार्गेट चाहिँ 30%, वार्षिक 30% हिट, 30देखि 33%।
त्यो भने त धेरै राम्रो हो नि सर, 30% भने त।
अहिले चाहिँ लसमा छु सर म।
हजुर।
अहिले चाहिँ लसमा छु सर म।
ए अहिले त को चाहिँ ल प्रोफिटमा होला र? अहिले त तपाईँको अब घटाइ घटाइ चाहिँ बढेकै छैन नि त।
हजुर हजुर,
त्यो तपाईँले अघि भन्नुभएको थियो नि एक वर्षको हेर्छु भनेको हो, हेर्ने नै त्यसरी हो कि सर। अहिले लस र अहिले प्रफिट भनेर हेर्ने होइन, जबसम्म हामीले बेच्दैनौँ तबसम्म त त्यो हाम्रो स्क्रिनमा मात्रै देखिने कुरा हो।
एकदम सर।
अब प्रफिट भए पनि त्यो मार्केटकै हो, लस भए पनि मार्केटकै हो, मार्केटकै भएको हो होइन।
हजुर,
तर अब हाम्रो त गएको छैन नि त।
हो नि सर।
हामीले हेर्ने भनेकै तपाईँको एउटा हल्का हेर्ने भनेको मन्थली हेर्ने, मन्थमा के भयो भनेर हेर्ने, अनि त्यसपछि इयरली हेर्ने हो कि। अब अहिले मन्थली चाहिँ प्रफिट प्रायःको छैन होला अहिले चाहिँ, किनभने यो 2 महिनादेखि त प्रफिट हुन गाह्रै छ। तपाईँको अब क्वार्टरली हेर्ने हो भने क्वार्टरलीमा त प्रफिटै होला, किनभने साउनमा तपाईँको राम्रै बढेको थियो, भदौको आधा आधीसम्म पनि प्रफिट राम्रै थियो नि त।
हजुर
क्वार्टरली हेर्दाखेरि प्रफिटमै छ।
हजुर,
अब तपाईँको अब इयरली प्रफिटमा हुनु पऱ्यो कि मुख्य कुरो। मैले चाहिँ ठ्याक्कै फिस्कल इयरमा हेर्छु कि, मैले चाहिँ साउनदेखि असारसम्म हेर्छु। मैले चाहिँ त्यो अडिट गर्ने भएर फिस्कल इयरमा हेर्छु। पुरै घटेको छ त सर भन्नुभयो, 100K भयो लाग्नु जस्तो भयो। खुसी लाग्यो किरण सरको कुरा सुन्दा नि। जे होस् भयो, हामीले गर्ने नै यस्तै हो कि सर।
thank you sir. हिम्मत हारेको छैन सर, गल्ती गरिएको छैन, त्यो गल्तीबाट सिकिएको छ। अनि अहिले भएको रणनीतिले जितिरहेछ भन्न खोजेको, पैसा कमाइरहेको छ, त्यो भएर पनि।
हजुर हो, एकदम त्यति भए त भइगयो नि। हामीले गल्ती गल्ती गर्नुपर्छ, तर गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन कि सर, त्यही हो।
अँ
गल्ती त हुन्छ, गल्ती नभई सिकिँदैन होइन।
हजुर,
गल्ती हुन्छ, तर पहिला भएको गल्तीलाई चाहिँ हामीले अर्कोचोटि चाहिँ दोहोऱ्याउनु भएन कि। अनि त्यसपछि बल्ल हामी पर्फेक्ट हुँदै गइन्छ कि। अब किनभने मार्केटमा तपाईँको नयाँ नयाँ स्ट्राटेजी आइबस्छ हेर्नु होइन, तपाईँको नयाँ नयाँ स्ट्राटेजी आउँछ। अब त्यो सबै अब हामी अपडेट नभइकन, नपढिकन, अध्ययन नगरिकन त हामीलाई थाहा हुँदैन। हामी न्युज अपडेट हुनु पऱ्यो होइन। चार्टमा पनि प्याटर्न पनि तपाईँ नयाँ नयाँ किसिमको भइरहेको हुन्छ, त्यो सबै गर्नु अपडेटेड हुनु पऱ्यो कि हामी।
हो नि।
मुख्य कुरो, सबैभन्दा ठुलो कुरो हामीले चाहिँ हाम्रो चाहिँ रिस्क, एकदम रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट स्ट्राटेजीमा हामी चाहिँ आफ्नो स्ट्राटेजी जुन बनाएको छ त्यो स्ट्राटेजीमा चाहिँ आफू चाहिँ अलिकति स्ट्रिक्ट हुनु पऱ्यो कि।
हजुर सर,
त्यो ग्रिड हुन्छ नि त कहिलेकाहीँ तपाईँको अब बढ्दै जान्छ अब, अनि ठ्याक्क अब पहिला आफूले यहाँनिर प्रफिट बुक गर्ने भनेर बनाइएको हुन्छ, अनि स्टप लस यहाँनिर गर्ने भनेर बनाइरहेको हुन्छ, अनि ठ्याक्क घट्छ, अनि घटिसकेपछि त्यहाँबाट फर्केला कि फर्केला कि जस्तो लाग्छ नि त। अनि त्यो एउटा ग्रिड फ्याक्टर आउँछ क्या हामीमा सबैमा, अनि ग्रिड फ्याक्टर आउँछ।
हो नि सर।
अनि त्यो ग्रिड फ्याक्टरले गर्दाखेरि तपाईँको अनि हामीलाई चाहिँ त्यहाँनिर बेच्न मन लाग्दैन अब, अनि त्यहाँ त्योभन्दा अलिक तल जान्छ। 10%मा मानौँ हाम्रो चाहिँ 10%मा हाम्रो स्टप लस छ भनेदेखि अब 15% गयो भने हामीलाई के हुन्छ भने अब अझै अब 20%मा त फर्केला कि यत्रो त गइसक्यो भन्ने हुन्छ। अनि त्यो गर्दा गर्दै धेरै लस हुने हो कि।
जस्तो किरण सरलाई चाहिँ मेरो एउटा प्रश्न, अब सरले चाहिँ हजुर निर्मल प्रधान बाहेक सबैसँग चाहिँ मेरो चिनजान छ, भेटघाट छ भन्नुहुन्छ।
भन्नु न सर।
इनसाइडर न्युजहरू पनि अब सरलाई पक्कै पनि बेला बेलामा अब ठुलो साथी सर्कलबाट आउँछ होला। त्यस्तो अवस्थामा चाहिँ इमोसनल कन्ट्रोल अब सरले जसले भने पनि म सेयर किन्दिनँ भन्नुभयो, इमोसनल कन्ट्रोल सरले कसरी गर्नुहुन्छ?
सर म किन्दिनँ सर, मैले कसमै खाएको छु, यो न त हुँदैन थियो, म बाहिर बस्छु सर, विथ वेपन हो मेरो ड्युटी। अनि मैले जस्तो हाम्रो विष्णु बस्याल सर र दिपेन्द्र अग्रवालको डिस्कस पर्दा झगडा पर्दा मैले मिलाएको हो सर है। अनि नेपालमा गएर मेरो यो चाहिँ त्यो मसँग मेरै ऊहरू फोटोहरू भेटिरहेको फोटोहरू पनि हाम्रो शिवचन्द्र सरहरूले, सुभाष सरहरूले हालिरहनु भएको छ।
सानो मान्छे भोलि सबैलाई सहयोग गर्ने मान्छे, भोलि पर्सि राम्रो आशाको भविष्य होला यो भाइको भनेर हालिरहनु भएको छ। अरू पनि हुन्छ, तर इन्साइडर हुन्छ सर। जस्तो नेपालमा इन्साइडर नहुने भन्ने छैन, 100% हुन्छ। साहसले कति पर्सेन्ट बोनस दिन्छ, यसको इपिएस कति आउँछ, अर्को कुनै हुन्छ यसको इपिएस कति आउँछ भन्ने कुरो सबै थाहा हुन्छ भन्छन्। तर त्यसमा चाहिँ म लागेको छु, पहिला पहिला लागेको थिएँ, अहिले चाहिँ लागेको छैन सर। उनीहरूले भने पनि कति ठिक हुन्छ कति ठिक हुँदैन, कति मिल्छ कति मिल्दैन, तर पनि म चाहिँ लागेको छैन सर। लागेको भए म लागेको छ भन्थेँ। इन्साइडर न्युज त हुन्छ, जस्तो साहसको 25%, 22.5% बोनस आउँछ भन्ने छ, तिहारको पर्सिपल्ट भन्ने पनि हल्ला छ, तर थाहा छैन हो हुन्छ हुँदैन।
त्यो त हो सर। अब हजुरले इमोसन कन्ट्रोल गर्न त धेरै गाह्रो हुन्छ नि, त्यसमा चाहिँ एउटा।
होइन सर, सर त्यसो भए म नयाँ छु भन्ने बुझेँ। अझै पनि म पुरानो पुरानो भइसकेपछि अझै त्यो होला। मलाई एलआइसिएन ठुला ठुला मान्छे, म हुँ नाम भन्ने मान्छे सबै फसेका छन् सर एलआइसिएनमा। मैले आमाको कसम खाएर यो 5% घटे पनि, 1300 हुँदाखेरि बढा बढाइ थियो नि, म 5% घटे पनि म किन्दिनँ, किनभने त्यसमा प्रशस्त रूपमा आरएनएलआई, सिएलआई, तपाईँको के भन्छन् यो एसएनएलआई अनि यो एनएलआइसिएल, एनएलआइसी अप्सन धेरै थिए, किन एनएलआइसी यो एलआइसिएन जानु भनेर म गइनँ, फलस्वरूप लस भएन। त्योभन्दा अरू अप्सन छ भने चाहिँ ओके किन्ने, के अरे अरू छ भने चाहिँ नकिन्ने, तर त्यो नै अप्सन रहेछ यार, योमा तुलना गर्दाखेरि सबै चिजमा यस्तो यस्तो रहेछ, यो ठिक छ, यो तरिकाले बढाउँदैछन् भनेर उनीहरूले लजिक भयो भने चाहिँ ओके जाँदा हुन्छ। किनभने मैले नदेखेको, मैले 6 देखिरहेको हुन्छु, तपाईँले 9 देखिरहनु हुन्छ, 9 देखिरहनु भएको हुन्छ, मेरो आँखाले नदेखेका चिजहरू तपाईँले देखिरहनु भएको हुन्छ, कम्पेयर गर्दाखेरि बेटर देख्यो भने चाहिँ ओके सर जाँदा हुन्छ। त्यो कम्पेयर गर्न सक्ने चाहिँ आफू बन्नुपर्छ है सर, अलिक थाहा हुन्छ
हाम्रो यहाँ राजजीले सोध्नु भएको छ, सायद किरण सरलाई नै हो कि? हजुर, किरण सर, हाम्रो राजजीले सायद तपाईँलाई पनि सोध्नु भएको जस्तो लाग्यो, एकुमुलेसन जोन कुन होला हजुर भनेर सोध्नु भएको छ कि, सायद तपाईँलाई सोध्नु भएको जस्तो लाग्यो।
सर। के भन्ने, यो पक्कै पनि हजुरलाई होला एकुमुलेसन जोन। पैसा भए म लिइरहन्थेँ, तपाईँ कस्तो क्वालिटी कस्तो क्यापेसिटी मान्छे हो, तपाईँको पैसा कसरी आएको हुन्छ, अघि हजुरले भन्नुभयो नि रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट, यसलाई एकदम राख्नुपर्छ। पैसा भए त म लिने पोइन्टमा त मसँग राम्रो राम्रा कम्पनीहरू आएका छन् सर, तर पैसा सकिएको कारणले वा अलिअलि कम घट्न सक्ने, अझै यो भन्दा धेरै अलिअलि घट्न सक्ला, त्यसमा चाहिँ लिउँला भनेर बसिरहेको हो। म 2% तल हालिदिरहेको हुन्छु, अलिअलि 500 किता 1000 किता 500 किता 1000 किता हालिदिरहेको हुन्छु। त्यो उसमा आयो भने चाहिँ मेरो पर्छ, नत्र चाहिँ माथि माथि टाउकोमा बसेर खान्न सर। अब देशको स्थिति हेर्नुहोस् न, सबै परिसूचकहरू नर्मल्ली भइरहेको हुन्छ, मात्रै यो राजनीतिक लुछाचुँडी र हामीको मानसिक अलिकति त्यो हिसाबले मात्रै अलिकति कन्फर्मेसन नआएको जस्तो हो सर। अब कोही 2200 कोही 1800 पनि भन्छन्, अब त्यसमा चाहिँ म गइनँ। म चाहिँ लाग्छ त्यस्तो धेरै नजाला जस्तो लाग्छ सर। मार्केट जाने स्टक नघट्ने पनि हुनसक्ला सर, वा मार्केट बढ्दाखेरि हामीले लिएको स्टक नबढ्न नै सक्ला सर। अनि सर त्यो हजुरले भन्नुभएको थियो नि, त्यो आउँछ सर, हुन्छ। आफूसँग भएका कम्पनी कम्पेयर गर्ने वा त्यो सेक्टरमा भएका कम्पनी कम्पेयर गर्ने, त्योभन्दा बेटर अप्सन तपाईँले राम्रो देख्नु भएको छ भने नजाने, होइन उसले भनेको रामबहादुर वा श्यामबहादुरले भनेको अप्सन राम्रो छ भने जाँदा हुन्छ सर। तर यो सिओआरबिएल, यो तपाईँको एनएबिबिसी, यो तपाईँ साथीहरूले लिएको छ भने पनि यो छ, यो सिन्धु, यो उडाउँछ, यति पुर्याउँछ, श्यामबहादुरले उडाएर यहाँ पुर्याउँछ, बेलुन फुर्काउँछ, एमफोरको गोली हान्छ, उहाँ पुर्याउँछ, यस्तो मात्रै जानुहुन्न सर। यो अप्सन बन्दै क्लोजै गरिदिने, यो सुन्ने होइन,
यो
एकदम सही कुरा गर्नुभयो सरले,
यो चाहिँ नसुन्ने।
यो मैले यो चाहिँ
यो जहाँसुकै पुर्याए पनि 5000 पुर्याए पनि हामीलाई के मतलब हो भने।
हो नि।
म त यो एलआइसिएन त रिस्की इन्भेस्टमेन्ट जस्तो देख्छु है, यो त रिस्की लाइफ इन्सुरेन्स होइन र?
अनि किरण सर
हजुरहरूले कस्तो लाग्छ? यो त मान्छेहरूले के अरे माथि उडाएको जस्तो स्टक देख्छु क्या म, मतलब माथि बढाएको पिपुलहरू मिलेर, किनकि यसको चाहिँ इन्डिकेटरहरू हेर्दा त खासै राम्रो छैन नि।
अनि किरण सर, मेरो अझ अर्को एउटा प्रश्न छ। जस्तो मार्केट चाहिँ यो बुलिसको अवस्थामा त जस्तो लेमेनले पनि पैसा कमाइरहेको हुन्छ, तर मार्केट घटाइरहेको अवस्थामा पनि हजुरको रणनीति के कस्तो छ? जस्तो कोही चाहिँ अब बुलिसमा चाहिँ अब बियरिस भएको बेलामा सबै स्टकहरू बेचेर अब पैसा चाहिँ निकालेर बसेको हुन्छ, अथवा चाहिँ बियरिस अवस्थामा चाहिँ एभरेजिङ गर्नुहुन्छ कि, अथवा तपाईँको के छ त्यस्तो रणनीति, केही आफ्नो अनुभवहरू चाहिँ सेयर गरिदिनु।
म एकदम सर गुड सर, अहिले चाहिँ मैले चाहिँ एकदमै मैले किनेको स्टक चाहिँ म कहिल्यै पनि सर जे छ त्यो है, 3 वर्ष त जस्ट भयो, तपाईँभन्दा म नयाँ होला। 2022 7/17मा म स्टार्ट गरेको मार्केटमा। अनि मैले किनेको स्टक चाहिँ कहिल्यै पनि बढोस् भन्दिनँ म सर। सायद म खराब रहेछ यो भाइ भन्दा पनि भयो, सकेसम्म घटिदियोस् भन्ने चाहन्छु म, किनभने म एकैचोटि किन्दिनँ अनि अलिअलि अलिअलि गर्दा बाई गर्छु सर, थोरै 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 बाई गर्छु। अनि मेरो एभरेज चाहिँ तल पर्न जान्छ। यो घट्छ भन्ने माइन्डसेट चाहिँ के हुन्छ भने घटिदियोस् भन्दा पनि यो घट्न सक्छ भन्ने सम्भावना चाहिँ धेरै छ है, किनभने म एक्सपर्ट हो त होइन, अरुण सर चाहिँ 20 वर्ष बसेको मान्छे, बजारमा घुमेको मान्छे, म 3 वर्ष घुमेको मान्छे, मैले किन्ने बित्तिकै माथि बढ्छ त बढ्दैन, क्लियर छ लजिक। त्यो भएर थोरै किन, कम्तीमा तैँले रिस्क म्यानेजमेन्ट त गरिस्, मनी म्यानेजमेन्ट त गरिस्, तल आउँछ किनभने मलाई थाहा छ यो तल आउँछ भन्ने कुरो, किनभने मभन्दा अनुभवी त अरुण सर हो। तसर्थ त्यो तल आउँदा फेरि अलिकति किन, फेरि चार्ट हेर, फेरि अलिकति किन, फेरि चार्ट हेर। ब्रोकरको चाहिँ तपाईँको बाई कसले ब्रोकरले किने डेली डाटा एनालाइसिस गरौँ, त्यो डाटा एनालाइसिस गर्दाखेरि अथवा 3000को पोइन्टबाट, एकदम याद गरौँ, 3000को पोइन्टबाट खस्यो नि मार्केट, त्यो खस्दाखेरि स्टकहरू जब 3000को पोइन्टमा मानौ कुनै पनि स्टक मानौ सिन्धु नै छ अथवा कुनै अर्को फन्डामेन्टल राम्रो स्टक छ, त्यो 3000को तलबाट खस्दाखेरि कुनै 41 नम्बर, 58 नम्बर, 49 नम्बर ब्रोकरले रेगुलर 2000, 3000, 2000, 3000, 8000, 10,000 बाई गरेको छ कि छैन, अथवा त्यसले चाहिँ कतिमा बाई गरिरहेछ कि डेली बाई गरेको छ कि छैन, त्यस्तो स्टकमा चाहिँ बेस्ट हुन्छ सर। म पनि त्यही गर्छु, खसिरहेको स्टक चाहिँ सकेसम्म थोर थोरै थोर थोरै थोर थोरै थोर थोरै, यो विकली क्यान्डलले हेरेँ, यो विकली क्यान्डल भत्कायो भने पक्कै यो विकलीमा जान्छ भनेर चाहिँ तल जान्छु, त्यसमा किन्छु सर। एकैचोटि कहिले पनि किन्दिनँ सर, चाहन्छु नै म यस्तो सर, किनभने यो बानी भइसक्यो कि सर। कहाँ म एक्सपर्ट हो त, मैले किन्ने बित्तिकै बढ्छ भन्ने, बढ्दैन, तसर्थ घट्छ, तसर्थ पैसा राख। अहिले बरु 5000 किता किन्नु छ भने 1000 किता किन्ने, 4000 किता हरेक घटाइमा 10% घटाइमा हुनसक्छ, त्योभन्दा कम घटाइमा हुनसक्छ, त्यसरी किन्ने
तपाईँको मल्टिपल बाइङको स्ट्राटेजी रहेछ। सेल गर्दा पनि त्यही हो?
हो। सेल गर्दा चाहिँ सर टार्गेट हिट हुन्छ। जस्तो मैले एउटा स्टक किनेको छु अहिले मेरो टार्गेट कस्तो भएको छ भने अहिले 15 मिनटको टाइम हट्यो, मैले फेरि पनि भन्छु म नयाँ हो, 15 मिनटको समय घट्यो, अनुभव धेरै छ तपाईँसँग, त्यो अनुभवै कतिसम्म लिन सकिन्छ हेरौँ गफ गर्दा जाँदा।
हजुर
15 मिनटको टाइम हट्यो। अब मसँग अहिलेको टार्गेट हाइड्रो पावर हुन्छ, किनभने पहिलो तपाईँको फर्स्ट क्वार्टरमा हाइड्रो पावरको रिपोर्ट तुलनात्मक रूपमा राम्रो आउँछ। म अहिले हाइड्रो पावरमा छु अनि यस्तो हाइड्रो पावर छ मसँग लिन, मेरो ऱ्याडरले भेटेको छ, जो विगतदेखि डिभिडेन्ड बोनस पनि दिइरहेछ र आउँदो समयमा पनि डिभिडेन्ड बोनस दिएको र बिजुली बालेको होस्।
हजुर,
त्यो हाइड्रो पावर जो धेरै हाई क्यापको नहोस्, लो मिड क्यापको होस्, लो क्याप पनि होइन मिड क्यापको होस्, र त्यो हाइड्रो पावर जसले ब्रोकर चाहिँ माथि लिएको र अहिले घटिरहेको अवस्थाको होस्, त्यो हाइड्रो पावर चाहिँ लिने। निश्चित विकली क्यान्डलको रेसिस्टेन्टमा वा मन्थली क्यान्डलको रेसिस्टेन्टमा जहिले पुग्छ तहिले सेल आउट गर्ने सर।
त्यो पनि राम्रो स्ट्राटेजी हो।
किरण सर गोल भेडा के गर्नुभयो भन्नुहुन्छ, के हो मैले बुझिनँ त सर यो गोल भेडा।
खोइ कोड भाषा हो कि के हो?
खोइ सर पिएस न्यौपाने, खोइ सर चिनिनँ त सर, थाहा भएन हजुर। ग्रिन भेन्चर जिबिएल सर के भयो होला सर, जिबिएल त होइन सर, मसँग जिबिएल छैन होला, मिस्टेकली भयो सर।
ए
जिबिएल राम्रो सर, तल आउँदा लिन सकिन्छ, मसँग छैन सर।
कुन सास हो सर?
होइन जिबिएल भन्नुभयो, साज राम्रो हो सर, साज राम्रो, मिन राम्रो।
होइन, ग्रिन भेन्चर भन्नुभएको रहेछ उहाँले।
जिबिएल राम्रो, मिन राम्रो, एसएसपिसीका पनि राम्रा राम्रा प्रोजेक्टहरू आउँदैछन्। खैर अहिले बाढीको लागि अलिकति उ भइरहेछ एसएसपिसी।
एनएचपिसी ठुलो एमाउन्टमा उठाउँदा कस्तो होला सर भनेर भन्नुभएको छ। ठुलो
अरुण सर यसलाई रिप्लाई दिनु होला उहाँकोलाई। ग्रिन भेन्चर, साहस, माउन्टेन इनर्जी यिनीहरू राम्रो हो सर, एसएसपिसीहरू राम्रो हो सर।
एनएचपिसी एनएचपिसीलाई ठुलो एमाउन्टमा के देखेर हजुरले उठाउने त खै? मैले त त्यस्तो केही देखिनँ यसमा ठुलो एमाउन्टमा उठाउने खालको त। हजुरले के देख्नुभयो, के लजिक छ त्यो भन्नुभयो भने अझ राम्रो हुन्थ्यो कि। मैले त सरसर्ती हेर्दा त त्यस्तो त केही पनि देखिनँ। युपिसिएल के होला लसमा छु भन्नुभयो। युपिसिएल लसमा हुनुहुन्छ, कहाँनिर उठाउनु भयो त, कतिमा उठाउनु भयो हजुरले? 349 रहेछ अरे। अहिले वेट गर्नु न, जान्छ होला। बिएचएलमा लसमा छु, के होला? बिएचएल अब वेट गर्नु, अब के गर्ने अब। अहिले यसले अलिकति यसको लस घटाछ भन्ने न्युज आएछ, बढ्छ कि अलिकति बढ्यो भने नि तपाईँको अहिले ए 200तिर प्रफिट बुक आउँछ कि यहाँबाट गयो भने। यसलाई तपाईँले लस घटाउने हो उपाय भनेको अब अहिले किनेर फेरि 200तिर अलिकति बेच्ने, किनबेच किनबेच गर्ने, त्यस्तो गऱ्यो भने अलिकति लस घट्ला, नभए होल्डै गर्नु पर्ला। मार्केट अलि राम्रो हाइड्रो राम्रो बढेको बेला, सेक्टरै राम्रो मुभ भएको बेला अलिअलि आउँछ यसमा। यो अलिक थला परेर बसेको छ कि। ठुलो एमाउन्टमै उठाउने भए एनएचपिसी होइन, मेरो विचारमा चाहिँ त्यही रेन्जमा फन्डामेन्टल हाइड्रो राम्रो हो। हो सरले राम्रो कुरा गर्नुभयो, त्यही रेन्जमा हो फन्डामेन्टल अलिक भएको हाइड्रो, अलि कम भएको तपाईँको क्याप कम भएको अलिकति लो क्यापवाला हो, त्यस्तो उठाउनु भयो भने ठिक हुन्छ। अलिक फन्डामेन्टल राम्रो भएको, अब हाई क्यापै उठाउँदा पनि फन्डामेन्टल अलिक स्ट्रङ खालको हाइड्रोहरू छ नि, तिनीहरूमा ज्यादा हुन्छ।
हो सर, एकदम भन्नुभयो सही
जिएचएलको बारेमा भनिदिनुहोस् भन्नुभयो। जिएचएल ठिकै होला, घलेम्दी होला जिएचएल भने।
हो। घलेम्दी हो जिएलए चाहिँ तपाईँको त्यो ग्रिन लाइफ, यो जिएचएल चाहिँ घलेम्दी।
हजुर हजुर, जिएचएल ठिकै छ सर, होल्ड गर्नुभयो हुन्छ। 220तिर प्रफिट बुक देखाउँछ, 220देखि 30मा। एकचोटि अलिअलि त आएकै छ, ठिकै छ, त्यस्तो नराम्रो छैन। मिड क्याप रहेछ, नेटवर्क 96, होल्ड गर्दा हुन्छ। तपाईँको आरएसआई 32.91 अलिकति हल्का डाइभर्जन दिएको छ आरएसआई।
सर क्लब हाउस त धेरै नै भयो सर नगएको, कहिलेकाहीँ अब यो पनि हिजोदेखि त आएको सर, हिजो एकछिन यसो हेरेको अनि यसो बोल्न मन लागेर मुख चिलायो, त्यो भएर आएको सर यहाँ क्लब हाउस त।
यस हो, यसरी सेयर गर्दाखेरि तपाईँको अब यो लर्निङ प्लेटफर्म हो सर यो, होइन? केही यसमा केही पनि स्वार्थ छैन, यहाँ हामी
हजुर
त्यसरी मुख नचिलाएको त यत्रो फेरि यत्रो
एकअर्कामा सिक्ने भन्ने कुरा हो।
अनि हिजो हाम्रो महेश,
यत्रो एडभाइसहरू, यत्रो सरसल्लाहहरू कसरी सुनिन्थ्यो र? मुख त चिलाउनै पर्यो नि।
हिजो हाम्रो किरण सरले महेश रिजाललाई पनि चिन्नुहुन्छ होला, हिजो अस्ति आउनुभएको थियो, एकछिन कुराहरू जानुभयो।
त्यही त हो।
चिन्छु, किन नचिन्नु सर। महेश रिजाल सरले मेरो हाल्नु भएको छ, देख्नु भएन? ब्रेन गन के अरे उहाँ ब्रेन गन चाहिँ ऊ मेसिन गन भन्दा ब्रेन गन चलाउने मान्छे हो भनेर महेश रिजाल सरले मेरो फोटै हाल्नु भएको थियो त, हामी सँगै बसेर खाजा खाएको।
अस्ति हामीसँगै हुनुहुन्थ्यो, एकछिन चाहिँ हामीसँग जोडिनु भयो। अनि मैले मेरो लगानीमा उहाँको इन्टरभ्यू पनि सुनिरहेको थिएँ, तर अस्ति उहाँ एकछिन चाहिँ यस्तै हजुर जस्तै गरी आइराख्नु भएको थियो अस्ति चाहिँ।
ए ए ए चिने चिने, पिएस सर चिने, अहिले चिने। महेश रिजाल सरले मेरो फोटो हाल्नु भएको थियो त, हामी भेटेका थियौँ अनि कुराकानी भएको थियो। अनि मैले यस्तो यस्तो कुरा गरेँ अनि उहाँ त ब्याङ्कको जागिर छोडेर चाहिँ सेयर बजारमा लाग्नु भएको। शिवचन्द्र सरलाई चाहिँ टेक्निकल एनालाइसिस सिकाउने मान्छे उहाँ पनि हो, गुरु मान्नुहुन्छ उहाँले टेक्निकल एनालाइसिसको। अनि यस्तै छ सर, हरेक सरहरूबाट केही न केही लिन सकिन्छ, राम्रो नराम्रो।
त्यस्तै।
दोर्दी के हुन्छ सर बाई गर्दा 232को बाई छ भन्नुभयो। दोर्दीलाई अहिले वाच गर्नु, वेट एन्ड वाचमै राख्नुभयो हुन्छ। दोर्दीको अलिकति वाचै गर्नु होला, अलिकति केही ऊ आएपछि कन्फर्मेसन आएपछि लिनु होला, किनभने यो 215को जुन सपोर्ट छ त्यो सपोर्टमा तोड्छ कि जस्तो देखाइरहेको छ कि यो सपोर्टबाट माथि सस्टेन भयो भने अनि लिँदा राम्रो हुन्छ। नमस्कार सागर सर, नमस्कार। यता हाम्रो नेप्से स्निपर सरको पनि यसो विचार सुनौँ न। आउन त धेरैपल्ट आउनुभयो, अघि तपाईँको धेरै डिस्टर्ब थियो, तलमाथि तलमाथि भइरहेको थियो। फ्री हुनुहुन्छ भने। नबोल्ने मुड भएको साथीहरूलाई पनि पालो दिँदा राम्रो होला कि? ल माथि बोल्न चाहने साथीहरूले पठाउनु न, रिक्वेस्ट पठाउनु न, अनि रिप्लेस गरौँ न नि। सिएससिएल उठाउँदा कस्तो होला सर? सिएससिएल हेर, मैले हेरेकै छैन। सिएससिएल सपोर्ट ब्रेक गरेर छ सर यसले, अलिकति वाचै वेट एन्ड वाचै गर्दा ठिक होला सर। सपोर्ट ब्रेक गरेको छ, 480लाई सस्टेन गर्यो भने अनि यो लिँदा ठिक हुन्छ कि। एनएमआइसी 1650को बाई छ भन्नुभयो, 1650को बाई छ भने अब होल्ड गर्नु न अहिले। अहिले अस्ति तपाईँ किन्नुपर्ने, तल किन्नु भएन, 1050सम्म कतिसम्म पुगेको थियो नि तल, अहिले होल्डै गर्दा ठिक होला। एचआरएल बाईको लागि कस्तो छ? एचआरएल बाई गर्दा हुन्छ सर अहिले, तर 750लाई स्टप लस राखेर बाई गर्नु होला अहिले बाई गर्दा चाहिँ। साइन एन्ड एसएडिबिएल कुन राम्रो भन्नुभयो? एसएडिबिएल भनेको त ऊ होइन र, एसए
साङ्ग्रिला,
ए साङ्ग्रिला भन्नुभयो। ए हजुर,
साइन र साङ्ग्रिला फन्डामेन्टली रूपमा चाहिँ साइनको सबै तपाईँको इन्ट्रेस्ट इन्कमहरू सबै राम्रो हो सर है, तपाईँले सोध्नु भएको छ शेर सर। अनि हामीले हेर्दाखेरि नेप्सेलाई हामीले एउटा मैदान बनेर साइन र एसएडिबिएल भन्ने दुईटा खेलाडीलाई हेऱ्यौँ भने हामीले नाफा पहिला पहिला साइनमा पनि आउँथ्यो, अहिले पछिल्लो समयमा एसएडिबिएलमा पनि आएको छ। देखिँदाखेरि तुलनात्मक रूपमा एसएडिबिएल चाहिँ चाँडो बढेको देखिन्छ, तर फन्डामेन्टल्ली चाहिँ दुईटा स्ट्रङ कम्पनीमा साइन अलिकति थोरै राम्रो हो। अनि प्राइस हेरेर अनि टाइमिङ हेरेर अनि तपाईँलाई कस्तो खालको सुहाउँछ के सुहाउँछ भन्ने हेरेर र बुझेर मात्रै बरु तपाईँले 3 महिना लगाउनुहोस्, अर्को 3 महिना लगाउनुहोस् वा अर्को 2 महिना लगाउनुहोस्, तर त्यसलाई हेरेर एकदम फिक्स भइसकेपछि म यहाँ बेच्छु, म यहाँ स्टप लस हुन्छु वा स्टप लस यो तरिकाले मात्रै म आउट हुन्छु वा हुन्न भन्ने तरिकाले फिक्स भइसकेपछि मात्रै इन्ट्री गर्नु होला सर। कुनै पनि स्टकमा इन्ट्री लिँदाखेरि पूर्ण रूपमा बरु 2 महिना 60 दिन लाउने, त्यसरी लिनु होला सर, कुनै पनि त्यो सजिलो हुन्छ। तुलनात्मक रूपमा साइन ठिक छ फन्डामेन्टल्ली, तर बढ्दाखेरि यो चाहिँ फेरि तुलनात्मक रूपमा साइन यो एसएडिबिएल न ठिक होइन नि, यो पनि राम्रो छ, तर बढ्दाखेरि बेटा भ्यालुहरू अलिकति हेर्दाखेरि त्यो देखिएको छ पछिल्लो समयमा।
एकदम सरले भन्नुभएको कुरा एकदम ठिक हो।
सर सबैजनालाई नमस्कार।
तपाईँको उस्तै उस्तै हो। हजुर नमस्कार। हजुर फन्डामेन्टली उस्तै उस्तै छ
किरण सरको बोली सुनेपछि बोल्न मन लाग्यो।
नमस्ते सर, नमस्ते।
एकदम। ल बोल्नुहोस्। नमस्ते हजुर, नमस्ते।
के छ किरण सर, धेरै पछि बोल्न पाइयो, मौका दिनुभएकोमा धन्यवाद तपाईँलाई।
ठिक छ सर, के छ, आराम हुनुहुन्छ हजुर?
आराम हुनुहुन्छ सर?
ठिकै छ, हजुरको सुनाउनुहोस्।
उही हो सर, पुरानै नर्मल्ली, केही छैन सर अपडेट।
हजुरको बोली सुने पनि धन्य हुन्छु जस्तो लाग्छ मलाई त।
होइन होइन सर, त्यस्तो त पक्कै पनि होइन सर, म सिक्दै हो, नयाँ मान्छे।
अरुण सरको चाहिँ सुनिरहेको हुन्छु बेला बेलामा, राम्रो गर्नुहुन्छ।
ए अरुण सर, ठिक छ सर। के छ सर अनि आराम सब ठिक चलिरहेछ? घर परिवार सब राम्रो छ?
ठिकै छ भन्नुपर्छ यति बेलासम्म।
ठिक छ सर।
अरुण सरको साथीसँग त यसो बस्ने गफगाफ गर्ने गर्छु बेला बेलामा।
ए ए
प्राय हप्तै पछि भेट भइरहेको हुन्छ।
कोसँग सर?
पछि उहाँलाई नाम लिन भनौँला मैले, यता किन प्रचार गर्ने र।
ए हजुर हजुर, हुन्छ हुन्छ।
ए ए ए हुन्छ।
अनि पिएस सरको चाहिँ कहिलेदेखि हो, कति भयो सेयर मार्केटमा गर्नुभएको?
म 18देखि हो।
ए 18देखि।
अहिले 25 छ क्यारे, 18देखि हो।
हजुर, 7 वर्ष भयो।
हजुर।
अनि अहिले पोर्टफोलियो के छ, भर्नु भएको छ कि रित्याएर बस्नु भएको छ कि के छ?
छैन छैन, म भरेरै बसेको छु। भरेर बसेको छु, अझै भर्ने मोडमा छु। कन्डिसन एप्लाईले गर्दाखेरि चाहिँ अझै वेटिङमा बसिरहेको हो। मेबी स्थिरता देखिने सम्भावना भयो भने चाहिँ भरेर बस्ने प्लानमै छु अझै।
अनि सरको नजरमा चाहिँ कुन सेक्टरले अलिक अघि बढ्ला जस्तो देख्नुहुन्छ?
अब फन्डामेन्टल्ली जाने हो भने त भन्न सकिएन। सबै हिसाबले राजनीतिक आर्थिक हिसाबले हेर्दै जाने हो भने, देशको अर्थतन्त्रलाई सम्हाल्दै जाने हो भने चाहिँ ब्याङ्किङले पनि अलिकति साथ दिनुपर्छ।
हो, ब्याङ्किङले साथ नदियो भने त हुँदै हुँदैन नि।
म एउटा कुरा भनौँ,
मेन मेन ठुल्ठुलो। हजुर सर, भन्नु न।
यो ब्याङ्किङ सेक्टर कस्तो हो भने नि एकदम लाटो हो के, झ्याप्प नउठ्ने होइन, न एग्रेसिभ, एकदम सोझो। यो विदेशका ब्याङ्कहरू पनि यस्तै हुन्छन् क्या, एकदम लङ रनमा चाहिँ दिन्छन् होइन, अब त्यस्तो म्यासिभ दिने होइनन्, तर चाहिँ डुब्दा नि डुब्दैनन्, धेरै पनि दिँदैनन्, थोरै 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 दिन्छन्।
हजुर
नेपालको ब्याङ्क पनि त्यही हो, त्यही नै देखिया छ होइन।
हजुर
जब चाहिँ मार्केट चाहिँ एकदमै लोमा आउँछ नि, त्यतिखेर बाउन्स ब्याक हुने भनेको तपाईँको प्राय गरेर अलि एग्रेसिभ टाइपको चाहिँ भनौँ न, अब त्यो सेक्टर त्यसरी माथि जान्छ क्या। यो थ्योरीमा पनि यो भनेको छ, मैले यो चाहिँ पढेकै कुरा भने हो।
हजुर
त्यो मार्केटलाई हेरेर अनि त्यसपछि इन्भेस्ट कहाँ गर्ने भन्ने इन्भेस्टरले थाहा पाउनुपर्छ अरे के। भनेको मतलब जब चाहिँ हाम्रो मार्केट चाहिँ, जब चाहिँ स्टक मार्केट एकदमै लोमा छ अहिले होइन, यो लोमा जब मार्केट फर्क्यो भने नि तपाईँहरूले एकदमै विचार गर्नु होला, इन्सुरेन्स, यो के भन्छ लघुवित्तहरू, यिनीहरूको स्पिड एकदम हाई हुन्छ क्या ब्याङ्कको भन्दा। बाउन्स ब्याक तिनीहरूमा चाहिँ धेरै आउँछ। अब हाइड्रो पावर होइन, ब्याङ्किङमा आउँछ तर अलि के भन्छ त्यसलाई भन्दाखेरि लो हाई बट लोवर रेसियोमा होइन, त्यसरी आउँछ भन्छ क्या थ्योरीमा।
हजुर।
त्यो मलाई लाग्छ जहाँसम्म त्यो थ्योरी एकदम लागु पनि हुन्छ, मैले धेरैचोटि हेरिसकेको छु त्यो।
अब ब्याङ्किङ सेक्टर त पहिला पनि नबढिकन बसे हो, अब त्यो आउन त पर्ने हो, एकदमै आउन पर्ने हो, सबैको चिन्ताको विषय पनि हो। तर पनि त्यसको मुभमेन्ट चाहिँ अलि स्लो नै हुन्छ क्या।